नमस्ते। हाम्रो यस हिमारू सेन्से युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूमा नमस्ते, कन्निचिवा। जसले मेरो पहिला पहिलाको भिडियोहरू हेरेर जुन अङ्कहरू सिक्नु भएको छ, हिरागाना काताकाना लगायत अङ्कहरू सिक्नु भएको छ, उहाँहरूको लागि चाहिँ हामीले चाहिँ आज समय कति बज्यो, कति मिनट गयो, अथवा कति हैन 1 बजेर 5 मिनट गयो अथवा 11:30, 12:30 यस्तो किसिमको समयहरू चाहिँ आज हामी सिकाउन गइरहेका छौँ। जसले अङ्क अझै पनि जान्नु भएको छैन अथवा अझै पनि अङ्कहरू सिक्नु भएको छैन, उहाँलाई चाहिँ मैले लिङ्कमा डिस्क्रिप्सनमा एउटा लिङ्क राखिदिएको छु। मेरो पहिलाको भिडियो सुजी अथवा अङ्कको एउटा भिडियो छ, त्यो भिडियो चाहिँ क्लिक गरेर हेर्नु होला है त। हाम्रो नेपालमा ओक्लक अथवा मिनेट भनेको छ हैन, इङ्ग्लिसमा अथवा नेपालीमा यति बज्यो, यति मिनेट गयो भनिन्छ, अथवा यति घन्टा हैन, 1 घन्टा 2 घन्टा भनिन्छ भने जापानिजमा चाहिँ के हुन्छ भने हजुरको डट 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 जी है, यो dot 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 G, dot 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 G भनेको चाहिँ यो ओक्लक भन्ने हुन्छ है, डट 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 जी। यसको अगाडि के आउँछ म यसपछि भन्छु। र अर्को हुन्छ डट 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 फुन है, फुन अथवा पुन है, यो भनेको चाहिँ मिनेट है। डट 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 जी भनेको ओक्लक र डट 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 फुन अथवा पुन भनेको चाहिँ मिनेट। कस्तोमा फुन लगाउने र कस्तोमा पुन लगाउने भन्ने कुरा पनि म हजुरहरूलाई सेचुमे अथवा यसपछि म के गर्छु बताइदिनेछु अथवा सिकाउनेछु है। सबभन्दा पहिला चाहिँ हामीले बजे छुट्याउँ है। बजे चाहिँ कस्तो हुन्छ भने 1 देखि 12 अथवा 1 देखि 24 हुन्छ। यदि हामीले एएम र पिएम छुट्याएनौँ भने चाहिँ के हुन्छ भने 1 देखि 24 सम्म बज्छ र एएम छुट्यायो भने 12 बज्छ, अनि त्यसपछि फेरि 1 बजेर पिएम सुरु हुन्छ। यो सबैलाई हजुरहरूलाई जानकारी नै छ। जापानमा पनि के हुन्छ भने एएम र पिएम पनि हुन्छ है। जस्तै एएम र पिएम है, एएम र पिएम, एएम भनेको चाहिँ गोजेन भयो है, एएम भनेको गोजेन र पिएम भनेको चाहिँ गोगो है। एएम भनेको गोजेन र पिएम भनेको चाहिँ के हुने भयो त गोगो हुने भयो। अब हामी चाहिँ फुन र पुन चाहिँ एकछिनपछि म हजुरहरूलाई सिकाउने छु। त्योभन्दा पहिला बजे अथवा आवरको चाहिँ सिकौँ है, जीको बारेमा चाहिँ सिकौँ है। जीको बारेमा सिकौँ पहिला, डट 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 जी है। सबभन्दा पहिला अङ्क 1 देखि 12 सम्मको चाहिँ पहिला अङ्कहरू हेरौँ है। सुरुमा इची, नि, सान, योन, गो, रोकु, नाना, हाची, क्यु, जिउ, जिउइची, जिउनी। यो चाहिँ हामीहरूको के भयो त अङ्क भयो है। इची भनेको 1, नि भनेको 2, सान भनेको 3, योन भनेको 4, गो भनेको 5, रोकु भनेको 6, नाना अथवा सिची भन्छ हैन, नाना अथवा सिची, नाना अथवा सिची पनि भन्छ है। सिची भनेको 7, हाची भनेको 8, क्यु भनेको 9, जिउ भनेको 10, जिउइची भनेको 11 र जिउनी भनेको 12। र त्यसलाई चाहिँ हाम्रो चाहिँ के हुन्छ भने यो 4लाई चाहिँ सी पनि भन्छ है, 4लाई चाहिँ सी पनि भन्छ। हामीले चाहिँ यो अङ्कमा पढिसकेछौँ। अब हाम्रो समयसँग चाहिँ कसरी जोडिन्छ त भन्ने कुराहरू चाहिँ म हजुरहरूलाई वर्णन गर्दै जान्छु है। नर्मल्ली चाहिँ हजुरहरूले के बुझ्नुहोस् भने अङ्कको पछाडि जी थप्दा बजे हुन्छ भन्ने किसिमले चाहिँ नर्मल्ली हजुरहरूले सम्झिनु पर्यो अथवा बुझ्नु पर्यो। केही केसहरू छन्, एक दुईटा चाहिँ के एक्सेप्सनल केसहरू छन्, त्यो म हजुरहरूलाई भन्छु। सबभन्दा पहिला तपाईँले दिमागमा के राख्नु पर्यो भने कुनै पनि अङ्कको पछाडि जी थपेपछि बजे हुन्छ भन्ने चाहिँ हजुरहरूले बिर्सिनु भएन। जस्तै इची भयो, इचीको पछाडि चाहिँ के हुने भयो त जी थपिदिएपछि के हुने भयो त 1 बजे अथवा 1 बज्यो अथवा 1 बजे भन्ने हुने भयो है, 1 o'clock अथवा 1 बज्यो हैन भन्ने चाहिँ। अर्को चाहिँ नि, नि भनेको 2, 2 को पछाडि फेरि जी लगाउँदा के हुने भयो त? निजी भनेको चाहिँ 2 बजे भन्ने हुने भयो है, 2 बजे भन्ने हुने भयो। अनि अर्को छ सान, सानको पछाडि जी थपेपछि के हुने भयो त? त्यस्तै 3 बजे भन्ने हुने भयो। त्यस्तै योन अथवा सी छ, यसको पछाडि जी थप्ने हो भने बजे, तर यसमा 4मा चाहिँ नझुक्किनुलाई, 4मा चाहिँ यो योन अथवा सी नभएर यो जी हुने भयो है, बुझ्नुभयो? यो जी भनेको बल्ल 4 है, यो सी अथवा यो योन भन्ने हुन्न है, यसमा चाहिँ डाइरेक्ट के हुने भयो त? यो जी है, यो जी 4 बजेलाई के भन्नु पर्यो त? यो जी है, यो जी भनेको 4। अर्को छ गोजी, गोको पछाडि जी थप्दा के हुने भयो त? फेरि 5 बजे भन्ने हुने भयो है। 6लाई रोकुजी, सरी रोकुको पछाडि जी थपेपछि के हुने भयो त? रोकुजी भनेको 6 बजे भन्ने हुने भयो। 7लाई चाहिँ नानाजी चाहिँ भन्दैन है, 7लाई नाना भन्छ भनेर पढ्नु भएको छ अङ्कमा, अथवा नाना अथवा सिची भन्छ भनेर, तर 7लाई चाहिँ नाना भनेर भन्दैन है। 7लाई भन्नु पर्दा 7 बज्यो भन्नु पर्यो भने के हुने भयो त? सिची हुने भयो। 7 बज्यो भन्नु पर्यो भने नाना नभनेर के भन्ने? सिची है। जस्तै सिचीको पछाडि जी थपेपछि के हुने भयो त? 7 बजे भन्ने हुने भयो। बुझ्नुभयो? नाना नभनेर सिची भन्ने। अनि 8लाई चाहिँ हाची, 8को पछाडि जी थपेपछि के हुने भयो त? हाची भनेको 8 बजे हुने भयो। अब 9लाई क्यु भनेर पढेका छौँ, तर बजेमा हाल्दाखेरि चाहिँ के हुने भयो त? 9लाई चाहिँ क्यु नभनेर कु मात्रै भन्छ है, कुजी। 9लाई चाहिँ के हुने भयो त? कुजी, कुजी भनेको 9 बजे भन्ने हुने भयो। अनि अर्को छ जिउ, जिउको पछाडि जी थपेपछि के हुने भयो? 10 बजे। जिउ इचिजीको पछाडि, इचीको पछाडि जी थपेपछि 11 बजे। र जिउनी भनेको 12, त्यसको पछाडि जी थपेपछि के हुने भयो त? 12 बजे। बुझ्नुभयो? हजुरहरूले के सम्झिनु पर्यो भने अङ्कको कुनै पनि अङ्कको पछाडि जी थपेपछि बजे हुन्छ भनेर सम्झिनु पर्यो। तर चाहिँ जम्मा के सम्झिनु पर्यो? एउटा 4मा, अर्को 7मा र अर्को 9मा है। कुनै पनि अङ्कको पछाडि जी थप्ने हो भने बजे हुन्छ। 4, 7 र 9मा चाहिँ अलिक फरक छ। 4मा चाहिँ योन्जी है, योन्जी नभनेर योन्जी हुनुपर्ने खास अङ्कको पछाडि, तर योन्जी नभनेर के हुने भयो त? योजी भन्ने हुने भयो। योजी भनेको 4। 7लाई चाहिँ हजुरहरूले नाना अथवा सिची भनेर पढ्नु भएको छ, नानाजी नभनेर सिचीजी भनेर भन्ने। र अर्को छ 9लाई चाहिँ क्यु भनेर, 9 भनेर पढेका छौँ अङ्कमा, तर 9 बज्यो भन्नलाई अथवा 9 बज्यो भन्नलाई के गर्नु पर्यो त? जिउ क्युजी नभनेर कुजी भनेर भन्नु पर्यो है। बुझ्नुभयो यहाँसम्म? ल, यति भएपछि हजुरहरूले 1 बजेदेखि 12 बजेसम्मलाई चाहिँ भन्न सक्नुहुन्छ। 12 बजेभन्दा माथि पनि 1 बजेदेखि 24 बजेसम्मै भन्नु पर्यो भने अङ्कको पछाडि जी थप्ने, 4मा, 7मा र 9मा चाहिँ यो हुन्छ भनेर मैले सिकाइसकेँ। अर्को यो 4, 7 र 9मा जस्तै 14, 17, 19मा के हुन्छ भन्नु होला। 19मा पनि सेम यही रुल लागु हुन्छ हैन। जिउ यो जी हुने भयो, 14 भनेको जिउ योन हो, 14 भनेको होइन, जिउ यो जी भन्ने हुने भयो। 17लाई चाहिँ जिउ सिची हुने भयो। 19लाई चाहिँ जिउ कुजी अथवा जिउ क्युजी चाहिँ भने है, जिउ कुजी भन्छ है, 17लाई चाहिँ जिउ कुजी भन्छ। अर्को छ 24लाई चाहिँ निजिउ योजी हुने भयो। तर त्यसरी धेरै जसो चाहिँ 24सम्म भन्नुभन्दा नर्मली चाहिँ 12सम्म सिकिन्छ। कसरी छुट्याउने भन्दाखेरि चाहिँ अहिले मैले भनेको हजुरहरूलाई, अहिले मैले हजुरलाई सिकाएको थिएँ, जस्तै गोजेन है, गोजेन र गोगो भनेर सिकाएको थिएँ हैन, एएम र पिएम है, एएम र पिएम भनेर हजुरहरूलाई सिकाएको थिएँ। जस्तै राति 12 बजेदेखि त हाम्रो एएम समय सुरु हुन्छ, 1 बजे सुरु हुन्छ।
अङ्कको पछाडि अथवा यो बजेको पछाडि अगाडि अब एएम लाउने हाम्रो चाहिँ नर्मल्ली के हुन्छ भने इङ्ग्लिसमा अथवा नेपालीमा जस्तै 6 PM हैन 8 AM भनेर यसरी लेख्ने चलन छ पछाडि हैन। हाम्रो नेपालीमा के हुन्छ, बिहानको 6 बज्यो, दिउँसोको 3 बज्यो, साँझको 5 बज्यो भनेर चलन छ। हाम्रोमा चाहिँ अगाडि लेख्ने चलन छ, इङ्ग्लिसमा चाहिँ पछाडि 6 PM, 8 PM, 5 PM त्यसरी लेखिन्छ भने नेपालीमा र जापानिजमा चाहिँ अगाडि थपिन्छ है, बिहानको 6 बज्यो, दिउँसोको 3 बज्यो। त्यो भएको हुनाले यो समयको अगाडिपट्टि गोजेन लेखियो भने हामीले जस्तै गोजेन इचिजी भन्यो भने के हुने भयो त, इची एएम भन्ने हुने भयो, बिहानको 1 बज्यो भन्ने हुने भयो भने यसकै अगाडिपट्टि गोगो भनेर थप्यो भने फेरि जस्तै गोगो इचिजी भन्यो भने के हुने भयो त, दिउँसोको 1 बज्यो भन्ने हुने भयो। बुझ्नुभयो? यसलाई चाहिँ यो गोगो र गोजेनको लागि चाहिँ कुनै समस्या छैन। यो बुझ्नुभयो भने यसको अगाडि गोजेन थप्नुभयो भने बिहानको बन्ने भयो होइन, बिहानको गोजेन निजी भन्यो भने बिहानको 2 बजे, गोजेन सान्जी भन्यो भने बिहानको 3 बजे हुने भयो भने त्यसको पछाडि चाहिँ अगाडि चाहिँ गोगो लाउनु भयो भने चाहिँ दिउँसोको हुने भयो है। राति 12 बजेदेखि बिहान दिउँसो 12 बजेसम्म चाहिँ गोजेन हुने भयो भने दिउँसो 12 बजेभन्दा पछिको समय चाहिँ के हुने भयो त, गोगो हुने भयो। यो अङ्कको अगाडि चाहिँ के राख्नु पर्यो त, गोजेन हाल्नु पर्यो है। बुझ्नुभयो यहाँसम्म? ल, मैले आजको यस भिडियोमा हजुरहरूलाई बजे 1 बजेदेखि 24 बजेसम्म अथवा बिहानको एएम अथवा पिएम को बारेमा सिकाएँ। मलाई आशा छ हजुरहरूले पूर्ण रूपमा यसलाई सिक्नुभयो होला भन्ने लागिरहेको छ। र अब म हजुरहरूलाई अर्को भिडियोमा, यसपछिको भिडियोमा हजुरहरूलाई मिनेटको बारेमा 1 मिनेटदेखि 60 मिनेटसम्म कसरी भन्ने, अथवा 1 बजेर 15 मिनट गयो अथवा 1 बजेर 30 मिनट गयो, 1 बजेर 45 मिनट गयो भन्दा कसरी भन्ने, मिनेट कसरी भन्ने, पौने कसरी, सवा कसरी, हान आधा कसरी होइन, साढे भन्छौँ नि हामीले नेपालीमा, 10:30, 11:30 त्यो कसरी भन्ने, अहिले कति बज्यो, कति मिनट गयो होइन, कति बजेबाट हो भन्ने कुरा चाहिँ म यसपछिको भिडियो, अर्को भिडियोमा म लिएर आउनेछु। हजुरहरूले हाम्रो यस हिमारू सेन्से युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। सधैँभरि हामीलाई हेरिदिएकोमा धेरै धेरै धन्यवाद छ। नमस्ते।